उद्यम व्यवसाय उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ र हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अगाडि बढेका छौँ। यसर्थ यस अधिवेशनले यी विषयहरूलाई राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू, उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने जोड, आत्मनिर्भरतामा देशलाई लान सकौँ भन्ने जोड, त्यसै गरेर हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दिउँ, त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। स्वाभाविक रूपमा निर्यात वृद्धि गरेपछि उपभोग्य वस्तुहरू आफूलाई आफैले तयार गरेपछि त्यसले हामीलाई आत्मनिर्भर बनाउँदै लान्छ। यसका निम्ति हामीले धागो, चाहे जुनसुकै प्रकारको धागोको कुरा गरौँ, धागो उत्पादनमा हामीले जोड दिनुपर्नेछ, कपडा उत्पादनमा जोड दिनुपर्नेछ, जुत्ता उत्पादनमा जोड दिनुपर्नेछ, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। मैले भन्ने गरेको छु, पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ। दन्तमञ्जन कमसेकम बिहान उठ्ने बित्तिकै आफ्नै आफ्नै देशमा बनेको ब्रस, आफ्नै देशमा बनेको मञ्जनले मुख सफा गर्न पाउँदाखेरि पनि कति खुसी हुन्थ्यो। त्यो पनि हाम्रो स्थिति छैन। आज साथीहरूका टाउकामा नेपालमै बनेको ढाका टोपी र नेपालमै बनेको हाम्रै उद्यमशीलतामा बनेका घरेलुका मफलरहरू देखेर खुसी लागेको छ। कसै कसैले ज्याकेट पनि लाउनु भएको छ, खुसी लागेको छ। तर यसलाई हामीले अभिवृद्धि गर्नु पर्यो। अलिक टोपी लाउने र मफलर लाउने पनि बानी गरौँ। म त प्राय टोपी लाउँछु र त्यसमा मफलर पनि आज धेरै हतार भयो, त्यस कारण नलाइकन होइन, प्राय मफलर पनि लगाउँछु। यो प्रोत्साहन पनि हो नेपाली उद्योगहरूलाई। त्यसो भएर हाम्रा उत्पादित वस्तुहरू प्रयोग गर्ने जनताले बानी बसालौँ र हाम्रो उत्पादन सुहाउँदैन भने हेर्नुहोस् त कति चिटिक्क परेको, यो टोपी र मफलर जति अरू केही सुहाएको छैन, टोपी र मफलर त्यति सुहाएको छ, उधमै सुहाउँछ। हाम्रो पहिरन जति आकर्षक पहिरन अरूतिर छैन होला। यस विषयमा तपाईँहरूले छलफल गर्नुपर्नेछ, गर्नुहुनेछ। र के कस्ता यसका लागि कानुन, हामीले केही समय अगाडि कानुनमा केही सुधार गरेका छौँ र अझै कानुनमा सुधार गर्नुपर्ने, कर प्रणालीमा सुधार गर्नुपर्ने, अरू चिजमा सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले त्यसमा खुलस्त सुझाव राख्दा हुन्छ। सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सोध्छ, कार्यान्वयन गर्छ। यो हामीले असन्तुष्टि मात्रै जनाउने होइन, कर्मवीरहरूले असन्तुष्टि मात्रै जनाएर हिँड्दैनन्। केही बादबहादुरहरू हुन्छन्, कुरा बहादुर हुन्छन्, तिनीहरूले काम गर्दैनन्, असन्तुष्टि जनाउँछन्, कुरा उछाल्छन्, तर उपलब्धि केही पनि दिँदैनन् त्यसलाई। उद्यमी व्यवसायी गफ गरेर बस्ने जात होइन, कुरा काटेर बस्ने जात होइन, असन्तुष्टि व्यक्त गरेर बस्ने जात होइन, अनुहार खुम्च्याएर बस्ने जात होइन। उद्यम भनेको झन्झन उत्साहका साथ झन्झन अगाडि बढ्ने पन हो, प्रवृत्ति हो।
खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दा भनौँ, नीतिगत एउटा चाहिँ स्थायित्व वास्तवमा चाहिँ एकदमै जरुरी चाहिँ हो। र अहिलेको चाहिँ हिसाबमा वास्तवमा यो नेपालको सबभन्दा ठुला दुईटा दलहरू चाहिँ मिलेर जुन एउटा चाहिँ सरकार बनेको चाहिँ छ र यो हिसाबले जुन एउटा चाहिँ पोलिसीहरू जुन एउटा चाहिँ आइराखेको चाहिँ छ, निजी क्षेत्रको चाहिँ अपेक्षा के छ भने आउने दिनमा एउटा नीतिगत स्थायित्वको चाहिँ जुन एउटा निजी क्षेत्रले अपेक्षा गरेको छ त्यो चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा एकातिर भन्नाले यो सिमेन्ट र चाहिँ फलामको प्राइसको चाहिँ कुरा आइराखेको चाहिँ छ भने अर्कोतिर चाहिँ लोड सेडिङको चाहिँ कुरा भन्नाले जुन लोड सेडिङ सञ्चालन चाहिँ लोड सेडिङ पुरै ऊहरू चाहिँ चलाउन नपाएर उत्पादन हुन नपाइरहेको चाहिँ जुन एउटा चाहिँ आएछ, यसलाई चाहिँ कसरी एमिकेबल हिसाबले यसलाई चाहिँ ब्यालेन्समा चाहिँ जाने होला। आम पब्लिकको वास्तवमा यो तिनवटा चिजहरूलाई चाहिँ आम पब्लिकले एकदम स्ट्रङली चाहिँ जस्तो सरकारको तर्फबाट कसरी चाहिँ भन्नाले चाहिँ हेरिराखेको छ भनेर आम पब्लिकले सर्वसाधारणले वास्तवमा हेरेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यसलाई पनि सरकारको चाहिँ तर्फबाट एउटा एमिकेबल हिसाबले चाहिँ एउटा चाहिँ सोल्युसन आउनेछ भन्ने चाहिँ मैले चाहिँ विश्वास चाहिँ लिँदै धेरै कुरा चाहिँ नभनिकन म अन्तिममा के भन्न चाहेँ भने कानुनहरू वास्तवमा चाहिँ जुन जुन परिवर्तन चाहिँ भएको छ, धेरै राम्रो चाहिँ परिवर्तन चाहिँ भएको छ।
पानी दिवस मनाइरहँदा पानी बेगारको जीवन एकछिन कल्पना गऱ्यौँ भने कस्तो रहला? मरुभूमिभन्दा फरक रहँदैन। त्यसो भएका कारणले मरुभूमिको चित्र एक ठाउँमा छ, त्यो हामी महसुस गर्न सक्छौँ र सबभन्दा बढी जल पानीको स्रोत भएको मुलुक, सबभन्दा बढी पानीको स्रोत भएको मुलुक मध्येको मुलुक नेपाल हो भनेर त्यसको उपयोग गर्दै गर्दा त्यसको पनि महसुस गर्न सक्छौँ। यसरी तुलनात्मक ढङ्गले यसलाई हेरेर यसको संरक्षणमा लाग्नु आजको आवश्यकता हो, सही सदुपयोगमा राख्नु आजको आवश्यकता हो, यसको सही उपयोग गर्नु पनि आजको आवश्यकता हो। यो एउटा स्रोत पनि हो। यो स्रोतको दैनिकी जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्तै ठुलो उपयोगी छ र खास गरेर नेपालका लागि त यो क्रान्तिकारी आर्थिक समृद्धिको तर्फतिर पानीको उपयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने मुलुकले लक्ष्य लिएर अगाडि बढिराखेको कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएका कारणले म शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीहरूले यो क्षेत्रमा काम गरिराखेका छौँ। ओएक्सले यसको धेरै कुरालाई चाहिँ चिरफार गरेर अहिले मसिनो ढङ्गले सबै बेसिनहरूमा अध्ययन गरेर हामीसँग टोटल पानी प्रवाह हुने कति हो त, बर्खामा कति हुन्छ त, हिउँदमा कति हुन्छ र यसले के के क्षति पुर्याउँछ, कसरी सदुपयोग गर्नुपर्छ। अझै पनि हामी ऊर्जा जलस्रोत मन्त्रालय, सिँचाइ मन्त्रालय अलावा पानीको प्रयोग हुने मन्त्रालयहरू खानेपानीको कुरा गर्न सक्छौँ। खानेपानी मन्त्रालयलाई पनि एकै ठाउँबाट हाम्रा दैनिकी जीवनीहरूलाई सञ्चालन गर्नलाई स्वच्छ खानेपानी कसरी प्रवाह गर्न सकिन्छ भनेर मिलेर गर्न सकिन्छ। त्यसो भएको कारणले त्यसतर्फ पनि यस मन्त्रालयले ध्यान दिइराखेको र सामूहिक ढङ्गले सरकारले यसको संरक्षणमा लाग्ने। अघि सरले प्रेजेन्टेसनमा भन्नुभएको थियो, क्लाइम्बिङ गरिराखेको पनि देखाउनु भएको थियो हिमालमा। यदि हाम्रो हिमाल क्लाइम्बिङको कारणले क्षति भइराखेको छ, त्यहाँको प्रदूषण बढिराखेको छ र त्यो जोगाउन पर्छ भने त्यतापट्टि पनि सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीहरूले क्लाइम्बिङलाई कम गर्ने कि फोहोरहरू सरसफाइमा अझ बढी ध्यान दिने कि, यस्ता यस्ता कुराहरू आजको यो बसाइले, छलफलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।